स्थान चण्डीका हरिद्वार बढी कालीका दिदी किनकि उहाँ नै मेरो असली स्थान हो। यसैले मैले कहाँ दरबार बनाएर राखौँ मेरो चेलीलाई भनेको
नाग दियो अरे होइन, उहाँ चाहिँ अब त्यहाँ धुप आएर के के गरेर नाग गएर अब उहाँ बस्नुभयो कि
उहाँ फेरि कहाँबाट आउनुभयो?
अब त्यो खायो भने पाइयो, एकदम पाइयो।
उहाँ बुन्न हामीले पाइन्छ कि पाइयो।
देवीनगरबाट हो कि
देवीनगरदेखि यहाँ यो थाहा पाएर आउनुभयो?
हिजोदेखि अर्को आउनुभएको थियो।
बिहानै ल्याउनु पर्थ्यो नि त, त्यत्रो नाग आएर यहाँ 3-4 घन्टा बसेको थियो यहाँ।
तपाईँले पनि देख्नुभएको थियो?
हामी यहीँ ड्युटी गरेर गएको बिहानभरि।
हजुरको दर्शन गर्न आएको छु, हजुरले भन्नु
नाग देवता भनेर फुट्छ अनि म यहाँ पूजा सबै आफ्नो ल। होइन, तिमीले अब आफ्नो देवतालाई भनेर
जुत्ता लगाएर नजाउ न, गाह्रो हुन्छ नि। शिरमाथि जुत्ता लगाएर नजाउ न, यो त मेरो स्थान हो, किनकि दिनु छ नि, यसैले गाह्रो हुन्छ, तिम्रा सपना अधुरा हुन्छन् तिम्रा।
जुत्ता लगाएर माथि नाग देवतालाई भनेर
कष्ट कठिनाइ हुन्छ तिमीहरूलाई। पछि पछि खुवाइदिए, दुध खुवाइदिए।
यहाँ त अहिले त यहाँ चढाउ अनि राख्नु।
नाग यहीँभित्र हुनुहुन्छ?
चढाउ अझै जम्मै नै थोरै राख। ल, अब के गर्ने त्यो अब अहिले?
यहाँ त एकदम घर पनि हो कि।
तपाईँहरू पनि यहीँदेखि आएको?
हजुर,
शिवजी यहाँभित्र पसेका छन् कि।
शिवजी यहाँभित्र पस्नु भएको छ?
उहाँ आएपछि यहाँ पस्नु भयो
ए।
भित्र बसे।
ब्यागहरू के कसले लैदियो?
यहीँ छ, यहीँ छ, यहीँ छ। नागराजा यहीँ हुनुहुन्छ हजुर आउँदा?
नागराजा हुनुहुन्थेन घर।
यता हेर्नु न, हामी आउँदाखेरि यहीँ हुनुहुन्थ्यो। अनि मसँग हामीले दुधहरू हुँ भ्याएर आएको थियौँ के अरे चढाइदिएर, अनि फेरि पितृको पूजा गरेर रात फर्केर आएपछि त यहाँ देख्यौँ, देखेपछि घर भनेको एउटा बहिनी मान्नु भएन। अनि फेरि
जानुभयो नाग माता।
आफ्नै हातले चढाउनु
अमिला चिज नचढाइदिनु।
मन्दिरमा पनि।